ल अब हिजोको पछाडिको बाँकी भाग पेज नम्बर 25 मा है। 25 को कहाँ पुगेको थियो? 1 2 3 4 5 6 7 8 9 10 लाइनको है छाक्चलो भन्ने ठाउँ पुगेको थियो। 10 लाइन माथिबाट एक लाइन दुई लाइन हेर्दै आउनु, दसौँ लाइनको छाक्चलोस् रब्दु झुङबर जेला छाक्चलो भन्ने ठाउँ है। रब्दु झुङबर जेला छाक्चलो भन्ने ठाउँ पुगेको छ। हो, रब्दु झुङबर जेला छाक्चलोस्। त्यसपछि चोम्बे झाङछुप ढुपर घोने नि नेरा जाने डम्दु लोडुक्दु कावा चेजे चुन्डु थरछिनपे सामदेन छोङ्गे जेला छाक्चलोस्। चोम्बे झाङछुप ढुपर घोने नि, चोम्बे भनेको के हो? मेहनत गर्यो भने, चोम्बा भनेको चाहिँ मेहनत हो। मेहनतले चाहिँ झाङछुप ढुपर भनेको चाहिँ मेहनतले चाहिँ बोधि सिद्ध हुने। चुन्डु जेन अनि साङ्गीको गोपाङ थोए खेन्नेस वा यन्दे माले चुन्डु जेठोसिङ सोनासे के हो? चोम्बे झाङछुप ढुपर घोने नि मेहनत गर्यो भने बुद्ध बोधि प्राप्ति हुन्छ। झाङछुप भनेको बोधि हो नि त, ठुपर भनेको सिद्ध हुन्छ भन्ने कुरा चाहिँ उहाँले बुझेर घोङ भन्नु अनुकम्पा गरेर बुझेर चाहिँ के गर्नु घोङ नै बुझेर नेरा जाने डम्दु लोटो नेराजनाको त्यहाँ चाहिँ अनि 6 वर्षसम्म कठोर तपस्या गर्नुभयो अरे। छ नि तपाईँहरूले बुद्धको होइन हट्टी कराङ मात्रै बाँकी पुगेको एउटा फोटोहरू देखेको छ नि त। 6 वर्ष दिनको एउटा एउटा दाना चामल खाएर, पहिलो 7 दिन एक एक दाना चामल खाएर, पछि दोस्रो दिन एक एक तिलको एउटा एउटा दाना खाएर चाहिँ 6 वर्ष तपस्या गर्नुभयो, खाना नखाइकन। त्यस्तो कठोर तपस्या है। कावाचे चाहिँ भन्नुभयो। अब त्यो तपस्या गरेर चाहिँ अनि त्यहाँबाट यस्तो दुब्लो भएर त्यहाँ ठाउँमा हेर्दाखेरि चाहिँ अनि त्यहाँको मानिसहरूले च्यानको बुद्ध आयो, च्यानको बुद्ध आयो भन्दै थियो कि बुद्धलाई त्यस्तो। अनि त्यसपछि त्यो बेलामा सुजाता भन्ने छ नि त, त्यो चाहिँ धनी मान्छेको छोरी रहेछ। सुजाताले बुद्धलाई खिर चढाएको, खिर चढाएको भन्छ नि त। अनि सुजाता चाहिँ अब त्यो कहानी धेरै लामो छ, तर छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ सुजाताको इच्छा चाहना चाहिँ के हो? शोन्नु धोन्डुप भन्छ नि। बुद्धको सानो बेलाको नाम के हो? शोन्नु धोन्डुप गौतम, सिद्धार्थ गौतम। सिद्धार्थ गौतमसँग बिहा गर्ने चाहिँ उसको सपना रहेछ नि त। पछि एक दिन देवीले के भन्यो भने, के भविष्यवाणी भयो भन्दाखेरि तिमीले चाहिँ हजारवटा गाईको दुधको सारको चाहिँ खिर बनाएर त्यो च्यानको छेउमा साधना गरेर बस्ने एउटा कालो साधु छ, त्यो साधुलाई चाहिँ तिमीले चढायो भने चाहिँ अनि तिम्रो इच्छा पुरा हुन्छ भन्दाखेरि चाहिँ अनि उहाँ खिर चाहिँ लगेर जाँदाखेरि अनि त्यो बुद्ध चाहिँ यस्तो दुब्लो भएर अनि डलेर खाना नभएपछि एकदम शरीर कमजोर भएर 6 वर्ष तपस्या गरेको बेलामा डलेको अवस्थामा फेला पारेको हो नि त। अनि त्यसपछि उहाँले त्यो खिर चढाएपछि अनि बुद्धलाई चाहिँ एकदम शरीरमा अलिकति ऊर्जा आएर त्यहाँदेखि चाहिँ उहाँ अनि चासोङ टासी भन्छ स्वस्तिकले चढाएको एक मुठी कुशको घाँस लगेर चाहिँ अनि बोधगयामा तपस्या गर्नुभयो नि त। त्यो बेलामा त्यो सुजाताले खिर नचढाएको भए चाहिँ बुद्ध बितिसक्नुहुन्थ्यो अरे। त्यही कारण त्यो उहाँ पनि एकदम इम्पोर्टेन्ट पात्र हो भन्छ नि बुद्धले। त्यो दिन मैले सुजाताको खिर नपाए भए मैले बोधिको ज्ञान प्राप्त गर्न सक्दैन थियो, मेरो प्राण नै जाने थियो भन्छ नि हो त्यस्तो है। त्यही कारण नेरा जान्नु लडु त कावा चेचे चन्डु थर्छिन, कावा चेचे भनेको धेरै मेहनत गरेर त्यो चन्डु थर्छिन पेस। त्यसपछि उहाँको चाहिँ के चन्डु थर्छिन्सी गर्यो अरे। चन्डु भनेको के हो? 6 परिमिता मध्ये दान पारमिता, शील पारमिता, वीर्य पारमिता छ नि। तेस्रो मेहनत भनेको चन्डु भनेको चाहिँ मेहनत चाहिँ उहाँको चाहिँ सिद्ध भयो अरे, मेहनतको पारमिता सिद्ध भयो अरे। नमो बुद्धमा बाघहरूले दान गरेपछि के भयो? उहाँ दान पारमिता सिद्ध भयो। यसरी 6 पारमिता सिद्ध हुनु पऱ्यो नि त बुद्धत्व प्राप्तिको लागि हो। त्यसरी चन्डु थर्चिम्बेस वीर्य पारमिता चाहिँ सिद्ध भएर थर्छिम्बा भनेको चाहिँ पुरा भएको, समापन भएको भन्ने कुरा है। सामदेन छोङ्गे जेला छाक्जलोस्। सामदेन भनेको चाहिँ अब समाधि, छोक भनेको उत्तम, उत्तम समाधि प्राप्त गर्नुभएको तपाईँलाई वन्दना गर्दछु भनेको है। हो, उत्तम समाधि प्राप्त गर्नुभएको तपाईँलाई वन्दना भन्ने कुराहरू चाहिँ सामदेन छोङ्गे जेला छाक्जलोस्। थोकमा मेने बेपा दन्यो छिर माङ्गा दारु माङ्गा दाई झाङछुप सिङडोङदु किल्डोङ मियो ngombar साङ्गे ने झाङछुप जोबर जेला छाक्जलोस्। के भनेको? थोकमा मेने बेबा दयो छिर, थोकमा मेबा पहिले उहिलेबाट अनादिकालदेखि अहिलेसम्म बुद्धले के हो पुण्य सञ्चय गर्नुको लागि थोकमा मेबा नि त छोसा टिप्साङ पाक्दो मेबा चाहिँ नाङ एउटा खङ्गे हो दिरे। त्यो थोकमा मेबे दुने थाहा बर्दो भेपा काले ग्याप स्यावा सँगमा दयो यो ज्याएको छेदो।
अनादिकालदेखि अहिलेसम्म दुःख मेहनत गरेको सबै के हो? अर्थपूर्ण बनाउनको लागि है। थोकमा मेने दाद्य थोकमा मेने थोकमा मेने बेपा धोए चिट्स। अनादिकालदेखि अहिलेसम्म दुःख मेहनत गरेकोहरू अर्थपूर्ण बनाउनको लागि है, अर्थपूर्ण बनाउनको लागि त्यो नि यो भन्छ नि, अर्थपूर्ण हुनुको लागि चाहिँ माङ्गादाई चाङ्चु सिंह, माङ्गादा भनेको के हो? बोध गयाको, बोध गया छ नि अहिले तपाईँलाई थाहा छ नि, मगध, त्यो मगध राज्य हो नि त्यो ठाउँ चाहिँ हो। त्यहाँको चाहिँ झाङचुप सिंह डुङदुस बोधि वृक्षको मुनि भनेको, बोधि वृक्षको अगाडि भनेको, झाङचुप सिंहको अगाडि भनेको है, सिंह डुङदुस। किलडुङ मियो ngomबर साङ्गेने झाङचुप जोङबर जेला छाङचुलोस। त्यहाँबाट चाहिँ अनि हाम्रो चासोङ टासी भन्छ नि, थाहा छ नि होइन, घाँस बेच्ने एउटा गोठालो टासी भन्ने एउटा बाबुले चाहिँ घाँस एक मुठा चढाउनु भएको थियो नि बुद्धलाई आसनको रूपमा हो। त्यो आसन लगेर चाहिँ बोधगयामा जानुभयो नि त। त्यसपछि किल्टुङ मियो भनेर उहाँले के भन्नुभयो? त्यहाँनिर दागी लुनी कम याङरोङ स्यादाङ रुपियाँ छोकनम सिक्याङरोङ कलमाङेका झाङछु माथोपर त्यहाँदेखि नि लुनी क्यो मिजा भनेर चाहिँ उहाँ चाहिँ एकाग्र ध्यान गर्नुभयो नि त। के हो, यही आसनमा मेरो के हो, शरीर सुकेर गए पनि जाओस्, यही आसनमा मेरो हड्डी र मासुहरू फुटेर गए पनि जाओस्, तर लामो समयसम्म प्राप्त गर्न कठिनाइ भएको यो बोधि ज्ञान बुद्धत्व प्राप्ति नगरेसम्म म यो आसनबाट हल्लिने छैन भनेर त्यसरी तपस्या गर्नुभएको नि त। त्यसरी पो बुद्धत्व प्राप्ति गर्छ। हामी जस्तो एकछिन 5-10 मिनट बस्नु पऱ्यो भने ए चुक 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 जिउ दुख्ने अनि हल्लिने, अनि एकछिन कहाँ जाउँ के गरौँ भन्ने त्यस्तो मान्छेले कसरी बुद्धत्व प्राप्ति गर्ने त? मिलारेपाले के भनेछ, आजको दिनबाट म यो गुफाभित्र तपस्या गर्दैछु, यदि म यो तपस्या छोडेर बाहिर निस्क्यो भने चाहिँ धर्मपालाहरूलाई मलाई चाहिँ प्राण लिनु, मेरो प्राण लिनु भनेर यस्तो खालको डरलाग्दो कठोर प्रण गरेर बस्छ त मिलारेपाहरू। कहाँ हामी जस्ता आज कहाँबाट के मुड चल्यो होइन, अब म 15 दिन ध्यान गर्छु भने भोलि फेरि त्यहाँभित्र बस्दाखेरि फेरि अशान्ति भयो, फेरि 15 दिन कहाँ बस्ने त, एक हप्तामै निस्केर बाहिर हिँडेर आउँछ। कोही मान्छे म एक महिना ध्यान बस्न गएको भन्छ, फेरि दिनकै बाहिर बजारमा डुलिरहेको हुन्छ, त्यस्तो पनि छन् मान्छेहरू होइन। हो, त्यही कारण चाहिँ सजिलो छैन। बुद्धले पनि त्यसरी धम्चा गरेर प्रण गरेर चाहिँ अनि किल्टुङ मियो भनेको त्यो वज्र आसन, उहाँ जुन वज्र आसनमा बस्नुभयो त्यो वज्र आसनबाट उहाँ हल्लिनु भएन अरे। मियो भनेको त्यो अन्त अचल चल्नु भएन अरे है मियो। मम्बर साङ्गेने, त्यसपछि के हो, उहाँले सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्नुभयो नि त। दोर्जे then, दोर्जे then भनेको कारण थाहा छ तपाईँहरूलाई? दोर्जे then भनेको चाहिँ वज्र आसन हो। साचु ग्युन्था दोर्जे तापु तेङ्गे जिन्डे साचु कि ग्युन्था के दोर्जे तापु तेङ्गे जिन्दे त्यहाँदेखि दुसुम साङ्गे थामजीकी जुला थुक्ला ठुङसा ती त ने दागाराङ रे। देवी साङ्गे थामजीकी साङ्गे सा ने दागाराङ रे, महाउबा साङ्गे थामजीकी साङ्गे सा ने दिगा दागाराङ रे। देवी ग्युम्सीको दोर्जे then, दोर्जे भनेको के हो? वज्र जस्तो समाधि हो नि त। त्यो वज्र जस्तो समाधिले चाहिँ हाम्रो चित्तको सबैभन्दा क्लेशहरूको सबैभन्दा सूक्ष्म क्लेश छ नि, त्यसलाई चाहिँ नष्ट गर्ने चाहिँ त्यो वज्र जस्तो समाधि हो। त्यो वज्र जस्तो समाधि चित्तमा उत्पत्ति भएपछि मात्र हामी चाहिँ बुद्ध हुन्छ। सबै प्राणीहरूको जुन सबै भद्रकल्पको हजारौँ बुद्धहरूको चित्तमा चाहिँ त्यो समाधि चाहिँ त्यही स्थानमा मात्र उत्पत्ति हुन्छ अरे क्या। देवी घिम्सेको त साङ्गे तोङ चाङ्गे साङ्गे ने दोर्जे then पेमेस चाछेम्बोडे सेबी घिम्से दिरे त दुसुमको साङ्गे थामजी साङ्गे स दागाराङ रे सिङ दागाराङला खारेसन घिम्से गारेसन त साङ्गे थामजीको थुक्ला तनि साचु गुन्थाके तनि ढिपा ठासिङ ठावा पाङ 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 पङ्जेकी न्याम्बो दोर्जे दाबु तेङ्गे जेन्ते थुक्ला ठुङसा थे त ने दागाराङला रे है। हो त्यो त्यही कारण चाहिँ अनि झाङचु जोबर जेला छाजलो त्यहाँ चाहिँ के हो, बोधिको ज्ञान लाभ गर्नुभएको तपाईँलाई वन्दना भन्नुभएको छ है। हो त्यो थुक्जे डोला न्युर्दु सिग्ने वाराणसी लासो नेचो छोकी खोलो कोर्ने दुजनम थेक्बा सुमला गोइज छाजलो। थुक्जे डोला न्युर्दु सिग्ने, थुक्जे भनेको करुणा, थुक्जे कि त नि ढोवा सेमज्यानला न्युर्दु सिग्ने ताङबो त खो दुन्डाङ्गा थाम्बा साङ्गे कि त चियाङमा छेमा सुन्नु सुरा छिसु त नि लाई अम्ब ग्याजिन न त्यो छाङबा दिसु कि त नि खरे दुङ्गर एखेल दाङ त नि सकी खोलो चितोङ लासोबा फुल्ने त नि सोलवा याङ याङ ताप्दुको छ सिनी साङ्गे कि त छे सोङरा दोर्जे देनला र छोकर रिम्बा दाम्बो ते देम्बा सिकी छोकर ते नेछोक दोर्जे देनला त नि खर्जे खोर ngaदे साङबोला नाङवा र। हो त्यो बुद्धले 49 दिनसम्म त धर्म देशना गर्नुभयो नि 7 हप्तासम्म। त्यसपछि अनि ब्रह्मा र के हो विष्णुको अनुरोधमा उहाँहरूले चाहिँ एउटा 1000 अर भएको चक्र र अनि दायाँपट्टि घुमेको शङ्ख चढाएर बिन्ती चढाउँदाखेरि बल्ल बुद्धले चाहिँ धर्मदेशना गर्नुभयो। कहाँ गर्नुभयो भन्दाखेरि बनारसमा पञ्चवर्गीय भिक्षु, 5जना भिक्षु थियो नि बुद्धको मेन साथीहरू, पहिलाको साथी, बुद्धलाई साथ छोडेको साथीहरू हो, तिन हो शरणार्थमा हो, त्यहाँ दिनुभयो नि त। त्यो 5वटा भिक्षु चाहिँ पहिलाको जुनीमा के थियो भन्दाखेरि नमो बुद्धमा त्यो बाघ र डमरुहरू त्यस्तो सम्बन्ध हुन्छ अरे कि। हामीले झन् बोधिसत्वहरूको मलम गर्छ नि, मसँग राम्रो सम्बन्ध भयो भने नराम्रो सम्बन्ध भयो भने भविष्यमा मैले त्यो प्राणीलाई चाहिँ उद्धार गर्न सकौँ भन्ने खालको। दला साङ्गे लेकी ढेलक्युर ग्याङ भने त मलम नलाई र सँगै झन् सेम्बा से दिँदै रे। मसँग राम्रो कुराको सम्बन्ध भयो भने नराम्रो कुराको सम्बन्ध भयो भने मैले चाहिँ त्यो प्राणीलाई उद्धार गर्न सकौँ भन्ने कारणले चाहिँ पहिलाको जुनीमा नवम बुद्धमा उहाँको शरीर खाने त्यही बाघको डमरू र बाघको आमा चाहिँ पछिको जुनीमा चाहिँ अनि 5 वर्गीय भिक्षु भएर बुद्धको पहिलो धर्मदेशना सुन्न पाउने उनीहरू भयो नि त। हो त्यस्तो है। हो थुचे टोला न्युदुसिने नि करुणाले प्राणीहरूलाई चाहिँ शीघ्र हेरेर वाराणसी लासोने अब मूल ठाउँ चाहिँ के बनारस, बनारस लगायत नेचुक अन्त्य अरू अरू ठाउँहरूमा पनि वैशाली भयो, अब धेरै ठाउँमा बुद्ध धर्मदेशना दिनुभएको छ नि 40 वर्षसम्म होइन। हो नेचोक भनेको अब पवित्र स्थानहरूमा छोकी खोलो कोर्ने दुर्जनम धर्मचक्र प्रवर्तन गर्नुभएर छोकी खोलो कोर्सी धर्मदेशना दिनुभएर चाहिँ दुर्जनम विनयजनहरूलाई चाहिँ थेक्पा सुमला गयो छ तीन यानमा स्थापित गर्न गराउनु भयो अरे। तीन यानमा थेक्पा सुमला नहा गोडा तीन यान भनेको के हो? न्यान्थो राङ्गेल झाङसेम, न्यान्थो के थेक्पा, राङ्गेल के थेक्पा अनि झाङचुसेम के थेक्पा सेन थेक्पा सुम अरे। यो सूत्रयानको हो। के हो? श्रावकयान, प्रत्येक बुद्धयान अनि महायान गरेर तीन यान है। के हो? श्रावकयान, प्रत्येक बुद्धयान, महायान गरेर तीनवटा यान छ। तीनवटा यानमा चाहिँ स्थापित गराउनु भएको। त्यो बेलामा वज्रयानको धर्मशासन चाहिँ प्रचार भएको छैन। अरे न्यान्थ्यो, राङ्गेल अनि झाङचु सेम्पा सौदेखि थेक्पा सुमला ढोवा सेम चाहिँ थम्चुकै साकबरेस। हो तीन यानमा प्राणीहरूले स्थापित गर्नुभएको तपाईँलाई वन्दना भन्नुभएको चाहिँ थेक्पा सुमला गोजे छाक्जलोस्। स्याङ्गी गोलवा न्याम्बा छचे चाहिँ मुदक त्यम्बा डुक्दा लेजिन्सु खोर्मोजिकी युल त दुनाम थुपा युले गेला छाक्जलोस्। स्याङ्गी गोलवा न्याम्बा छर्चे चिक्स छर्चे छिर स्याङ्गी गोलवा न्याम्बा। त्यो बेलामा चाहिँ अब अबौद्धहरू तैथिकहरूले चाहिँ बुद्ध धर्मलाई चाहिँ एकदम हेप्ने, बुद्धलाई चाहिँ एकदमै अनेक प्रकारको चाहिँ लालचनाहरू लाउने, दुःख दिने गरेको थियो नि त होइन। हो बुद्धले अनेक प्रकारको ऋद्धिहरू देखाउनु भयो नि त। सोसिङ दाँत कोटाउने त्यो चाहिँ रुख चाहिँ त्यो सानो दाँत कोटाउने सिँगा भुइँमा रोपेर यत्रो रुख निकालिदिएको अहिलेको अहिले होइन। हो त्यसै गरेर लेजिन देवदत्तले चाहिँ बौला हात्ती पठाएको थियो नि बुद्धको अगाडि। बुद्ध उताबाट आउँदैछ भने यताबाट बौला हात्ती पठाएको हो नि त। अब यो बौला हात्ती पठाएर पुरै हल्ला गर्दै बस्यो, ल अब आज यो हात्तीले चाहिँ त धेरै शाक्यकी बुद्धि त देखि लाङबुछेकी जिसो नि के छेमो ग्याप्स आज चाहिँ यो बौला हात्तीले चाहिँ अनि शाक्यको छोराले चाहिँ नष्ट पार्यो भनेर चाहिँ एकदम हल्ला गर्दाखेरि उताबाट हात्ती बौला हात्ती दौडेर आउँदाखेरि अनि बुद्धले हात यस्तो गर्दाखेरि यो 5वटा हातबाट सिंहहरू निकाल्नु भयो, 5वटा सिंह। अनि त्यो सिंहहरू गर्जना आएपछि त्यो हात्ती तर्सेर त्यहाँ बुद्धलाई चाहिँ झुकेको छ नि त, घोडा टेकेर बुद्धलाई पनि वन्दना गरेको हो। त्यस्तोहरू छ। अङ्गुलीमालालाई कसरी विनय गर्नुभएको थियो, त्यस्तो धेरै नराम्रो कुराहरूले सबैलाई उहाँले विनय गर्नुभएको है। स्याङ्गी गोलवा न्याम्बा छर्चे छेट भन्ने छ नि, स्याङ्गी गोलवा न्याम्बा अरूले गरेको प्रतिकारलाई चाहिँ के हो हराउनको लागि चाहिँ मुतेको त्यो बेलामा तैथिकको 7-6 जना शास्ताहरू थियो नि त, बुद्ध धर्मको विरोधी हो उनीहरू सबै। उनीहरू डुब्दा लेजिन शोक भनेको चाहिँ अब के हो देवदत्त आदि खोर्मो जिगी युल त दुनम तुल खोर्मो जिगी युल भनेको अब त्यो डरलाग्दो गाउँतिर जति पनि बुद्धलाई विरोध गर्ने त्यो सबै उहाँले चाहिँ रिद्धि सिद्धिद्वारा चाहिँ अनि विनय गर्नुभयो अरे, सबैलाई विनय गर्नुभयो अरे। दुनम थुप्पा युलले गेला छाचलोस् के हो मुनि, थुपा थुपा भनेको मुनि हो नि त, बुद्धको नाम हो। हो युलले गेवा भनेको चाहिँ के हो लडाइँबाट युद्धबाट चाहिँ विजय हुनुभएको तपाईँलाई वन्दना भनेर चाहिँ थुपा युलले गेला छाचलोस्। त्यो दिए मिग्यम चाहिँ हजुर त दावा दाङबोको सेवा दाङबो ने सोध्दै चाहिँ सेवा चङ्गा भयो छोटुलको दुछेन झन् हजुर चाहिँ के हो त निमा रेरे ल सान्जी त जुठु रेरे त्यही हेरेस्। त्यही कारण बोटपत्र अनुसार पहिलो महिनाको 1 गतेबाट 15 गतेसम्म चाहिँ हामीले के हो ऋद्धि प्रतिहारी दिवस भन्ने मान्छ नि त। पहिलो गतेबाट 15 गतेसम्म चाहिँ बुद्धले दिनदिनै ऋद्धिहरू देखाउनु भयो कि। ऋद्धि थाहा छ नि, शक्ति, जादु, त्यस्तो जादुहरू देखाउन सक्ने हो नि बुद्ध। अब त्यस्तो देखाउनु भएको तिथि।
हो त्यस्तो देखाउनु भएको तपाईँलाई चाहिँ वन्दना गर्दछु भनेर। शिवा सुम्ना पेमे यन्दिकी ज्ञान्दु यो छुटुल छेम्बो लामियन डबा कुन्जे रब छेम्बो त्यहाँबाट गेबर जेला चाचलोस्। शिवा सुम्ना पेमे यन्दिकी शिवा सुम यो तीन लोक भनेको शिवा सुम भनेको तेङलाई शिवा बर्मी शिवा होग्लुई शिवा से त शिवा सुम्ना यो तिनवटा लोकमै पेमे तपाईँसँग दाज्नु सक्ने उदाहरण राख्न नै सक्ने केही पनि छैन अरे के। किराङ डबो त पे सक्छ कुरा यो मारेछ किराङ तेन्डे कि त चा छेम्बो तेन्डे कि त केबु छेम्बो छ कि छरवा। सेवा सुन्न पेमे यन्दिङ तपाईँको ज्ञान तपाईँको गुणको अगाडि उदाहरण नै छैन यो संसारमा है। यन्दिङ न्यान्दु यो छुट्टै छेम्बो न्यान्दु यो छैन श्रावस्ती, श्रावस्तीमा ठुलो ऋद्धि देखाउनु भयो अरे, शक्ति देखाउनु भयो छुट्टो छेम्बो तेन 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 भनेको देखाउनु भयो भन्ने कुरा है। लामियन डवा कुन रब छोबास लादाङ मे देवता मानिसहरू सबै प्राणीहरूले तपाईँलाई चाहिँ पूजा गर्नुहुन्छ अरे छोबा रब छोबा तेम्बा घेबर जेला चाचलोस् धर्म शासनलाई साङ्गीको तेम्बा खेराङ घेबर जे रेस अनि खेराङलाई छाक फुट्की हिँस है तेम्बा घेबर जेला चाचलो बुद्ध धर्म शासनलाई चाहिँ अनि प्रचार गर्ने हो फैलाउने तपाईँलाई चाहिँ वन्दना गर्दछु भन्नुहुन्छ है। हो त्यो। त्यसपछि के हो लेलो चेनम छोला कुल जे चासोक ढोङ्गी सासी चामाहरू छिमे दोर्जे ताबु कुसिनी न्याङ्गे दाबर जेला चाचलो। यहाँबाट उहाँ चाहिँ परिनिर्वाण हुनुभयो। लेलो चेनम छोला कुल जे छे लेलो चेन भनेको के अल्छीहरू, तपाईँ हामी जस्तो अल्छीहरूलाई चाहिँ धर्ममा लगाउनुको लागि बुद्धले चाहिँ के हो यसरी बितेर गएको एउटा रूप देखाउनु भएको हो नि त। बुद्ध त हजार लाखौँ वर्ष कहिले नमरेर बसे पनि सक्छ नि त। उहाँहरू के भन्नु बुद्ध त प्राप्ति गरिसकेको हो नि त। तर पनि तपाईँ हामी जस्तो अल्छीहरूलाई ए बुद्ध त कहिले मर्दैन रहेछ के भएर भनेर बस्दैन, अल्छी गरेर छो गरेर बस्दैन। ओ बुद्ध जस्तो व्यक्ति त बितेर जानुभयो, यस्तो ठुल्ठुलो गुरु त बितेर जानुभयो, म त को हो र, म भनेको त एउटा झिङ्गा मसिन हो, म त मरिहाल्छु नि। ओहो मैले धर्म गर्नुपर्छ, समय बर्बाद गर्नु हुँदैन भन्ने खालको सोच आउँछ नि त। हो त्यस्तो तपाईँ हामी जस्तो अल्छीहरूलाई ढेलो छैन छोला कुल चाहिँ धर्ममा लगाउनुको लागि, धर्ममा डोर्याउनुको लागि कुल कुल भनेको चाहिँ के हो अराउने के यो गर त्यो गर भनेर हो धर्मको काममा अराउनुको लागि चाहिँ कुल चाहिँ चासो ढोकी चासो डोङ भनेको कुशीनगर बुद्धले परिनिर्वाण लिनुभएको ठाउँ हो नि त। चासो ढोङ्गी त्यो कुशीनगरको भनेको है, चासो कुशी ढोङ भनेको नगरमा चाहिँ सासी चाङमा भनेको सफा ठाउँमा सफा भूमिमा एउटा खाना खाएको न्युमा त भने बुद्ध बित्नुभएको होइन, त्यसरी बित्नुभएको हो नि त। चाङमाहरू छिमे दोर्जे ताबु कुसिक्ने छिमे दोर्जे ताबु कु के हो बुद्ध भनेको चाहिँ अमर हो नि त। छिमे कहिले पनि नमर्ने हो खास। छिमे वज्र जस्तो काया दोर्जे ताबुको अमर वज्र जस्तो काया चाहिँ को सेक्ने निर्वाण परिनिर्वाण लिनुभएको एउटा रूप देखाउनु भयो नि तपाईँ हामी जस्तोलाई। न्याङ्गेन दाबर जेला चाचलोस् परिनिर्वाण लिनुभएको तपाईँलाई वन्दना भन्नुभएको छ है। हो बुद्ध विधिको चाहिँ कर्मले विधिको होइन नि त। हामी पो कर्मले जस्तो लेखेको छ त्यो मर्नै पर्छ, हाम्रो हातमा छैन। तर बुद्धहरू भनेको जतिखेर जे गरे पनि उहाँहरूको हातमा हो। फदम्बा साङ्गे जस्तो हो नि त। फदम्बा साङ्गे दशमीमा बित्नुभएको रे, अनि अर्को दिन त ठाउँ ठाउँमा उहाँ धर्मदेशना गर्दै हिँड्दैछ फेरि। अनि एक दिन चाहिँ त्यो के भन्छ उता धिङ्रीको व्यापारीहरू भेटेछ नि त। धिङ्रीको व्यापारहरू भेट्दाखेरि अनि तपाईँ आरामै हुनुहुन्छ भन्दाखेरि ओ ङ देवो देवो यस तेङसँग धिङ्रीलाई के पो जिने दे सुन्दैछ। आजकल म दिङ्रीमा आनन्दसँग बसिरहेको छु। दिङ्रीमा चाहिँ एउटा आचार्य मरेछ, भोलि चाहिँ लास जलाउँदैछ, तिमीहरू छिटो आयो भने ठुलो रमिता छ भनेर क्या। धिङ्रीलाई आचार्यजी टौने नि साङ्गे फुङ्बो सकेको त खेराङ जुनले आफ्नो पेक तेमो छेम्बो हेरेर सुन्दैछ त खोराङ फुङ्बो साङ्गे सकेको हो त। यो त हाम्रो कल्पनामा त बाहिर छ नि, सोच्दाखेरि कसले सक्छ यस्तो होइन। उहाँहरूले त एउटा लीला देखाएको हो नि त हामीलाई, मान्छेहरूलाई छुल त्यहाँबाट हो त छे डुबको रेस मिताक रेस साङ्गे डाबो त झान्जु सेम्बा डाबो खोराङसो सामो सिङला फेरि डुबको त ngani चिका मरवा nga त टोय नेचेन रेस त दुसै यो मारेस मिताक बारे दुस छे डुबको दुस नि त ngantso कुलमा रे ओ दिसुङ त लेलो चेनम छोला कुल जे छे से दिरे है। अल्छीहरूलाई चाहिँ धर्ममा लगाउनको लागि चाहिँ उहाँले त्यो देखाउनु भएको है। हो चासो ढुङ्गी याङदा निदु जिग्बा मेछे त माउ सेम्जे सोनम थोप्जे दिङि दुने रिङसेल माङ टुल्ने कुदुङ छागे जेला छाङलो सुङदा याङदा निदु याङदा नि से नेलुगला परम अर्थमा हो धर्मको स्वभावमा चाहिँ जिग्बा मेछेर दाङ उहाँलाई नष्ट हुने भन्ने कुरा नै छैन बुद्धलाई।
बुद्ध भनेको के हो? शून्यतामा शून्यता मिसिसकेको त्यस्तो व्यक्ति हो नि त। हो, छोङी सेसर खेलवा सेको त दिरे, छोङी सेसर खेलवा सेको सम्पूर्ण शास्त्र साक्षी कि त्यसले ले दाङ न्यामो तम्चे से ने सामे कि कुरला देङ सारे दिला खरे जिगवा यो मारे है। शास्त्रबाट मुक्त भएर अनाश्रवमा पुगिसकेको व्यक्तिलाई चाहिँ केही पनि नष्ट हुनु पर्ने कुरा छैन। माउ सेन्जेन सोनम थोप्जी, तर पनि भविष्यमा आउने प्राणीहरूलाई पुण्य कमाउनुको लागि माउ भनेको भविष्य, सेम्चेन भनेको प्राणीहरू सोनम थोप्जे चिज भविष्यमा आउने प्राणीहरूलाई पुण्य पाउनुको लागि चाहिँ दिँगी दुनियाँ रिङसेल माङ्टुन त्यही स्थानमा उहाँ बितेको ठाउँमै रिङसेल अस्तु धातुहरू धेरै निस्किनु भयो अरे क्या बुद्धको कुदुङ छाके झन्। त्यसपछि राजा अशोक उहाँहरू आएर चाहिँ अनि त्यो बुद्धको अस्तुहरूले 8वटा बाघ लाएर चाहिँ अनि 8वटा बुद्धको मेन मेन तीर्थहरूमा छोर्तेन बनाउनु भएको छ नि त, कुदुङको छोर्तेन। ओ ग्यागरला इन्डियामा छ है त्यो तीर्थ, मेन मेन बुद्धको नेपालमा पनि होला, लुम्बिनीमा पनि होला है। जस बुद्धको चाहिँ 8वटा पवित्र स्थानहरूमा चाहिँ उहाँको अस्तुहरू राखेर चाहिँ 8वटा चैत्य बनाउनु भएको हो। त्यसलाई वन्दना कुदुङ छाके जेला छाक्जोला वन्दना भन्नुभएको छ है। यहाँसम्म चाहिँ थुप्दै घेपा बुद्धको स्तुति लामो हो। यहाँबाट चाहिँ के हो, थुप्दै छुङवा भन्नुभएको छ। बुद्धको स्तुति छोटकरीमा चाहिँ यहाँबाट छ। ल अब यति नै राखौँ है।